हेलो एभ्रिवान, म चाहिँ अभिषेक शाह है, third year MBBS student, Nepalgunj Medical College। हजुरहरूलाई स्वागत छ मेरो साथीको युट्युब च्यानल your study साइटमा है। आज हामीले कुरा गर्न गइरहेको टपिक चाहिँ एभ्रिथिङ एबाउट म्याथ हो है। आज चाहिँ यो भिडियोमा 5-10 मिनटको हुन्छ, प्लिज हेरिदिनु होला। यसमा म चाहिँ म्याथको बारेमा एभ्री डिटेलमा कुरा गर्छु है। लाइक आज अब हजुरहरूले +2 भर्खर इक्जाम दिएर बसिराख्नु भएको होला, सिईको प्रिपरेसन गर्दै हुनुहुन्छ है। सो अब म्याथ भनेको के हो, कस्तो हो, कसरी पढ्नुपर्छ, धेरैलाई नलेज हुँदैन है। सो म म्याथको बारेमा एकदम सानो सानो एकदम बेसिकदेखि लिएर जति छ सब कुरा क्लियर गरिदिन्छु है, किनभने अब म्याथ त चाहिँ 11 12मा पढे हुँदैन है। सो बेसिकली यदि म्याथ भन्यो भने म्याथ केही छैन है, हामी 6 क्लासदेखि 10 क्लाससम्म पढेको जुन थियो नि बेसिक म्याथ, त्यति हो है। अझै केही चाहिँदैन, 11 12को पनि नलेज चाहिँदैन है, जस्ट 6देखि 10सम्म पढेको त्यति कुरा हो है। ल है, सो अब हामीले डिस्कस गर्छौँ एभ्रिथिङ है, सब कुरा म्याथको बारेमा के छ सिलेबसमा, सीईमा कति मार्कको सोधिन्छ, कुन कुन कतिवटा युनिट हुन्छ, कतिवटा च्याप्टर हुन्छ, सब है। अनि यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरलाई हेर्नु छ भने मेरो साथीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यो स्टडी साइटमा यहाँ आएर हजुरहरूले सब भिडियो हेर्न सक्नुहुन्छ है। मेरो साथीले चाहिँ जुलोजीको है, जुलोजीको सिरिज पनि स्टार्ट गरेको छ है, 30-40 डेजको, ऊ पनि हेर्न सक्नुहुन्छ। ल हेरौँ है, पहिला त अब म्याथ चाहिँ अब सीईमा कति मार्क्सको सोधिन्छ है। म्याथ भनेको 20 मार्क्स सोधिन्छ है, सीईमा 20 मार्क्स सोधिन्छ। अनि हाम्रो टोटल 1, 2, 3 र 4 है, यो चारवटा युनिट हो है सोध्ने। यो हाम्रो एमइसीद्वारा दिएको सीईमा सोध्ने सिलेबस हो है, एमइसीले दिएको। यो चारवटा युनिट छ, इच युनिटबाट 5-5 मार्क्स गरेर सोधिन्छ है। अब यो चाहिँ एमइसीले दिएको सिलेबस हो है। तर अहिलेसम्म हामीले हेऱ्यौँ भने अब लगभग 4-5वटा इक्जाम भइसक्यो है, सीई भइसक्यो। अहिलेसम्म हामीले हेऱ्यौँ भने यो चाहिँ फलो भएको छैन है। खासमा हाम्रो फलो भएको चाहिँ के हो भने एभ्री टाइम हजुरहरूले क्वेसन पेपर हेर्नुभयो भने भर्बल रिजनिङबाट आउने भनेको हाम्रो अलमोस्ट 6देखि 7 मार्क्स हो है। त्यस्तै अब त्यसपछि लजिकल सिक्वेन्सिङ हेरौँ है, यहाँ पनि 5देखि 6 मार्क्स हुन्छ, यहाँ पनि हाम्रो 5देखि 6 मार्क्स हुन्छ। त्यसपछि एब्स्ट्र्याक्ट रिजनिङ है, यहाँ पनि अब त्यही, अब यहाँ पनि 6-7 मार्क्स नै भनौँ है। अनि हाम्रो लास्टमा चाहिँ यो न्युमेरिकल रिजनिङ है, यहाँ भनेको 3-4 मार्क्स हो है, खासमा 3-4 मार्क्स हो, 2 मार्क्स हो है, खास चाहिँ यसबाट सोध्दैन है। ल अनि अब यो भित्र चाहिँ के के टपिक आउँछ, यो भित्र आउने टपिकहरू हामीले हेऱ्यौँ भने हेर है। अनि फर्स्ट है, यदि अब सजेसन भन्छौँ लाइक अब न्युमेरिकल रिजनिङबाट त कम सोधिन्छ त न्युमेरिकल कति पढ्ने है। हेर्नु अब हजुरहरूले अब फर्स्ट टाइम स्टार्ट गर्दै हुनुहुन्छ भने पहिला भर्बल रिजनिङ सक्नु है, एक नम्बर फर्स्टमा यो सक्नु पर्यो, त्यसपछि लजिकल सिक्वेन्सिङ सक्नु, त्यसपछि एब्स्ट्र्याक्ट रिजनिङ सक्नु है, अनि त्यसपछि फाइनलमा गएर न्युमेरिकल रिजनिङ हेर्ने हो है। किनभने यसले एकदम धेरै टाइम कन्ज्युम गर्छ है, टाइम कन्ज्युम चाहिँ सबभन्दा बढी यो गर्छ, अनि मार्क्स भनेको फेरि सबभन्दा कम छ, सो यसलाई लास्टमा राख्ने हो है। अनि यिनीहरू टाइम कन्ज्युमिङ पनि कम छ, मार्क्स पनि बढी छ, सो यिनीहरू पहिला गर्ने। अब हेरौँ इच युनिटमा चाहिँ कुन कुन टपिक पर्छ है। सो फर्स्ट अफ अल हामी हेरौँ भर्बल रिजनिङको। भर्बल रिजनिङमा चाहिँ हामीले पढ्ने भनेको 9वटा टपिक छ है। अब 9वटा टपिकमा के के हो भने distance and direction, coding decoding, ranking order है। यो 9वटा जुन स्क्रिनमा आइरहेको छ यो सब टपिक हो है हामीले पढ्नुपर्ने, हेर्नु है। त्यस्तै लजिकल सिक्वेन्सिङमा 9वटा टपिक हो है। अनि सेम वेमा एब्स्ट्र्याक्ट रिजनिङमा यो 13वटा टपिक हो है। तर इजी इजी छ। एब्स्ट्र्याक्ट रिजनिङ भनेको एकदम यहाँ के हुन्छ भने बेसिक डायग्रामहरूको, फिगरहरूको कुरा हुन्छ है, फिगरहरूको कुरा हुन्छ, डायग्रामहरूको कुरा हुन्छ, सो एकदम इजी छ ल है। सेम वेमा लास्टमा न्युमेरिकल रिजनिङ, यसभित्र हामीलाई 10वटा टपिक पढ्नुपर्छ है। टपिकको नाम नै time and work, percentage, profit and loss, यो गाह्रो टपिक छ, यो सबभन्दा लास्टमा गर्ने हामीले, किनभने यसले एकदम ज्यादा टाइम लिन्छ अनि एकदम कम सोध्ने हो है। ल सो माथि आउँ। अब हामीले भर्बल रिजनिङबाट हेऱ्यो भने यो किन इम्पोर्टेन्ट छ भने अब यसको यदि ब्रेकडाउन गर्नुभयो भने लाइक एभ्री इक्जाममा है जे जति भए पनि यहाँबाट 1 मार्क स्योरै हुन्छ है। योबाट के भइरहेको छ, योबाट 1 मार्क स्योर हुन्छ। त्यस्तै अहिलेसम्म हामीले हेऱ्यौँ भने भर्बल पजलमा एभ्री इयर 2 मार्क स्योर सोधेको छ है। अनि त्यस्तै अब हेर्नुभयो भने यहाँ म्याट्रिक्सबाट अरू मिसिङ क्यारेक्टरबाट एभ्री इयर अहिलेसम्म 2 मार्क्स स्योर सोधेको छ है। सो त्यही भएर यो टपिकहरू इम्पोर्टेन्ट छ। अनि अब पढ्ने प्याटर्न पनि यही हो है। पढ्ने प्याटर्न यो किन हो भने हेर्नु है, अब हजुरहरूले यहाँ क्लासिफिकेसन पढ्नुभयो, यहाँ एनालोगी पढ्नुभयो है, यसको बेसिक मिनिङ थाहा भइहाल्यो कि क्लासिफिकेसनको च्याप्टरमा के गर्नुपर्छ, एनालोगीको च्याप्टरमा के गर्नुपर्छ भने यही सेम कुरा यहाँ भर्बलको छ है। भर्बल भनेपछि वर्ड्सहरूको कुरा भएको हुन्छ है। सो यो सेम कुरा हामीले कहाँ एप्लाई गर्न मिल्छ, यहाँ है, लजिकलमा, यहाँ नुमेरिकल है, नुमेरिकल एनालोगी, नुमेरिकल क्लासिफिकेसन। अब के थियो भने माथि यहाँ वर्ड्सको कुरा भएको थियो भने सेम वेमा प्याटर्न त्यही हो सल्भ गर्ने, जस्ट यहाँ नम्बरको कुरा भइहाल्छ। सेम वेमा अब सिकिसक्नुभयो, अब त्यो कुरा यहाँ पनि यसलाई एप्लाई गर्न मिल्छ। यहाँ क्लासिफिकेसन, एनालोगी, यहाँ फिगरको कुरा भइहाल्छ। भन्नुपर्दा टपिक त्यही हो। अनि यही अब मात्र क्लासिफिकेसन अनि एनालोगी लिनुभयो भने यो दुवै टपिकबाट एक एक मारेर गरेर 2 मार्क त स्योर सोधिन्छ। सो यो टपिकबाट पनि 2 मार्क्स भन्न मिल्यो। सो त्यही भएर इम्पोर्टेन्ट छ है। सो हजुरहरूलाई मैले चाहिँ के सजेसन गर्छु भने यही प्याटर्नमा फलो गर्नु है। पहिला भर्बल रिजनिङ सक्नु, त्यसपछि लजिकल सिक्वेन्सिङ सक्नु, त्यसपछि एब्स्ट्र्याक्ट रिजनिङ, then लास्टमा नुमेरिकल रिजनिङमा जाने हो। किनभने अब यति पढ्यो अनि योबाट आउने भनेको 2-3 मार्क्स मात्र हो है। सो यसलाई एकदम लेस टाइम दिने है। ल अब पढाइ स्टार्ट कसरी गर्ने है? पढाइ भर्बल रिजनिङबाट स्टार्ट गर्ने हो है। हेर्नु है, हजुरहरूले चाहिँ अब लाइक बेसिक चाहियो, ओभरअल भ्यू चाहियो भने यहीँ युट्युब च्यानलमा है, मेरो साथीको युट्युब च्यानलमा चाहिँ म्याटको सब कुरा अपलोडेड छ है। पहिलादेखि नै 2-3 साल पहिला पढाएको अपलोडेड छ, उताबाट पनि हेर्न मिल्यो। हजुरहरूले जेनरली युट्युब सर्च गरेर पनि हेर्दा मिल्छ है। अनि इफ हजुरहरूलाई मसँगै पढ्नु छ, मैले कहाँ पढाउँछु भने हजुरहरूले इन्ट्रान्स डोज जोइन गर्न सक्नुहुन्छ है। उता चाहिँ अब हेर्नु, अब हजुरहरूको अब म्याटको बारेमा केही थाहा छैन भने मैले एकदम बेसिकबाट है, बेसिकबाट एपेक्ससम्म एकदम मैले पढाएको छु, लगभग 12-13 घन्टाको कोर्स है। उताबाट पढ्न सक्नुहुन्छ, उताबाट लिएर भिडियो चाहिँ। म्याट मात्र पढ्नु छ भने होइन, अहिलेसम्म हजुरहरूले अब पढाइ स्टार्ट गर्नुभएको छैन। अब सिईको भनेको अब जम्मा 101 दिन है, आजबाट 101 दिन छ है सिईको। अनि अहिले पनि स्टार्ट गर्न सक्नुभएको छैन भने उता हाम्रो इन्ट्रान्स डोजमा चाहिँ नयाँ चाहिँ ब्याच स्टार्ट भएको छ है। नयाँ ब्याच स्टार्ट भएको छ भर्खर, लगभग 1-1.5 हप्ता भयो है, 1 देखि 1.5 हप्ता भएको छ। त्यो जोइन गर्न मिल्यो, त्यो जोइन गरेर पुरै कोर्स सक्न मिल्यो। होइन हजुरहरूले कोर्स सकिसक्नु भएको छ, अब क्वेसन मात्र छ बाँकी, then quad पनि जोइन गर्दा हुन्छ है। नै म आफै पढ्छु, सेल्फ स्टडी गर्छु भने हजुरहरूले बेसिक भनेको टपिक यही हो। यो टपिकहरू युट्युबबाट सर्च गरेर जहाँबाट नि पढ्दा हुन्छ, तर गाह्रो यही हो। अब एउटा टपिक सर्च गर्नुभयो भने त्यो रिलेटेड 5वटा 6वटा क्वेसन लाइक भिडियो आउँछ, अनि सब भिडियोमा सब पोर्सन कभर भएको हुँदैन, केहीमा केही पार्ट, केहीमा केही पार्ट है। त्यही भएर कुनै स्पेसिफिक ठाउँबाट हेऱ्यो भने अब त्यो सब भिडियो कम्बाइन गरेर हजुरलाई जति चाहिने छ त्यति मात्र दिएको हुन्छ है। किनभने चाहिने भन्दा बढी पढ्नलाई अहिले टाइम पनि छैन है, 101 दिन जति छ है। सो उताबाट हेर्न मिल्यो। अनि अझै के छ भने अब अझै हजुरलाई केही हेल्प चाहियो, केही अब त्यस्तो अब म्याट रिलेटेड समस्या छ भने मसँग डाइरेक्ट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नलाई अरू कुनै क्लास अरू केही लिनुपर्ने भन्नाले 9818946986 है, यो नम्बरमा टेलिग्राम अरू वाट्सएप जे गर्दा नि हुन्छ है, वाट्सएप जे गर्दा नि हुन्छ, म हेल्प गरिदिन्छु है। त्यति क्लास लगे नलगे जे भए पनि यो म्याट रिलेटेड केही क्वेसन छ यताउता केही छ भने म यता हेल्प गरिदिन्छु है। सो यति भयो। अनि if class लग्नु छ भने के गर्ने भनेर केही गर्ने होइन, जस्ट अब हजुरहरूले आफ्नो कुनै ब्राउजर खोलेर entrancedose.com खोल्नु, entrancedose.com खोलेर ठ्याक्क वेबसाइटमा जाइन्छ, यही हो है। अहिले हाम्रो ठ्याक्क अहिले स्टार्ट भएको ब्याचहरू यही छ। यहाँबाट सब डिफ्रेन्ट डिफ्रेन्ट कोर्सहरूमा हजुरहरूले इनरोल गर्न सक्नुहुन्छ। यदि गाह्रो भयो भने मलाई त्यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। कोर्स यही हो, इजी कोर्स है। यदि राम्ररी क्वेसन गरियो, लाइक इच च्याप्टरबाट बढी होइन है, इच च्याप्टरबाट अब बेसिक कन्सेप्ट क्लियर छ है, पहिला बेसिक कन्सेप्ट क्लियर गर्ने, then 30-30 मात्र है, 30-30 मात्र क्वेसन गर्यो है, प्र्याक्टिस गर्यो त्यो बेसिक कन्सेप्टको भने म्याटको 20बाट है, 20बाट 15 देखि 17 मार्क उठाउन केही गाह्रो छैन है, 15-17 मार्क इजिली उठ्छ है।
सो आफैले पहिला ट्राई गर्नु, पढ्नु है। केही गाह्रो भयो भने मैले भनेको डिटेलहरूबाट कन्ट्याक्ट गरेर उता क्लास लग्दा पनि हुन्छ, नत्र आफैले पढ्नु। बेसिक चाहिँ यही हो है। यो चारवटा युनिट छ, यसरी यसरी फलो भएको हुन्छ। हजुरहरूले चाहिँ प्याटर्न यही गर्नु है, 1 2 3 4 गर्नु है, किनभने एकदम हेल्पफुल हुन्छ। मैले पनि लगभग 4 साल भइसक्यो पढाइरहेको, त्यही हो है सबभन्दा हेल्पफुल है। अनि यो भित्र यो यो टपिक आउँछ भनेर यसरी पढ्ने हो है। अब जस्तै अब हजुरहरूलाई केही छैन है, अब नै म म्याथ पढ्दिनँ भने अब यति जस्ट अब यो भिडियो हेरेपछि पनि हजुरलाई थाहा भयो भने यो एउटा टपिक पढिदियो भने यसमा के हुन्छ, एबिसिडीको 1 2 3 गरेर प्लेस भ्यालुको कुरा भन्छ, यो पढिदिनु भयो 1 मार्क। यसमा के छ, लेफ्ट राइटको कन्सेप्ट छ। लाइक म यहाँ उतातिर स्क्रिनतिर हेरिरहेको छु भने यो मेरो राइट ह्यान्ड, यो मेरो लेफ्ट ह्यान्ड, यतिको मात्र है। यति गरिदिनु भयो भने यो भर्बल पजल सक्यो, 2 1 1 2 3 मार्क यो सक्यो, 2 मार्क यहाँ 5 मार्क सक्यो है। त्यस्तै अब जस्ट यो पढिदिनु भयो, यो दुईवटा टपिक यहाँ छ, 7-8 मार्क त यतैबाट सक्यो है। जस्ट मैले 5-10 मिनटकै भिडियोमा 7-8 मार्क दिएर गइरहेको छु है। अब हजुरहरूले गर्ने के हो, अब यिनीहरू टपिकको हजुरहरूले 10-10वटा, 15-15वटा, 20-20वटा क्वेसन गरिदिनु भयो भने 7-8 मार्क्स त यहीँबाट आइहाल्यो है। सो म्याथ भनेको गाह्रो छैन है, तर हामीलाई पढ्ने प्याटर्न थाहा हुनु पर्यो, पढ्ने तरिका थाहा हुनु पर्यो है। सो यति भन्दै सबलाई बेस्ट अफ लक सिईको लागि। राम्ररी प्रिपेयर गर्नु, केही गाह्रो पर्यो भने मसँग कन्ट्याक्ट गर्दा हुन्छ, मसँग सोद्धा हुन्छ है, मैले गाइड गरिदिन्छु है। अनि अझै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहियो भने यो च्यानललाई सब्सक्राइब गर्नु, युट्युबमा कमेन्ट्सहरू गर्नु, हजुरलाई के रिलेटेड भिडियो चाहियो है, त्यो रिलेटेड हामीहरू भिडियो अगाडि बनाएर फ्युचरमा लाउँछौँ है। ल है, बाई एभ्री वान।